तपाईको घरको नक्सा नगरपालिकामा कसरी पास हुन्छ यसको प्रक्रियाको बारेमा बुझ्नुहोस्। सबैभन्दा पहिला चाहिँ तपाईले अब सम्पूर्ण कागजातहरू चाहिँ सङ्कलन गर्नुपर्ने हुन्छ। यसमा चाहिँ विशेष गरी अब तपाईले तिरो तिरेको रसिद, त्यस्तै तपाईको घरको लाल पूर्जा र तपाईले अब वार्डबाट लिएको यो चार किल्लाको सिफारिस, त्यस्तै घर बाटोको सिफारिस र तपाईको घरको 2D नक्सा, यसमा चाहिँ तपाईको सेक्सन प्लान र एलिभेसन र त्यसको साथै चाहिँ तपाईको स्ट्रक्चरल ड्रइङ यो सङ्कलन गर्नुपर्ने हुन्छ। र तपाईले चाहिँ अब यसपछि तपाईले आफ्नो नगरपालिकामा चाहिँ आवेदन दिन सक्नुहुन्छ। अहिले धेरैजसो नगरपालिकामा चाहिँ अनलाइन सिस्टमबाटै EBPS बाटै तपाईले चाहिँ यो सम्पूर्ण विवरणहरू चाहिँ तपाईले त्यहाँ राखेर तपाईले अनलाइन नै तपाईले आवेदन दिन सक्नुहुन्छ। र यसरी तपाईले चाहिँ अब सबै फाइल नगरपालिकामा पठाइसकेपछि चाहिँ तपाईको फाइल सबैभन्दा पहिला अमिन शाखामा पुग्छ। त्यहाँबाट चाहिँ यो विशेष गरी GLD checking हुन्छ अथवा यो जुन नक्सा हुन्छ त्यसको चाहिँ ओभरल्यापको चेकिङ हुन्छ। र यदि अब ठिक छ भने चाहिँ तपाईको जुन त्यो 2D नक्सा बनाउनु भएको हुन्छ त्यो चाहिँ मापदण्ड अनुसार छ वा छैन भनेर त्यसको चेकिङको लागि चाहिँ यो आर्किटेक्चरल शाखामा चाहिँ जान्छ, जहाँ चाहिँ सम्बन्धित नगरपालिकाको विभिन्न यो नियमहरू, मापदण्ड, सेटब्याक, फार, ग्राउन्ड कभरेज यस्तो विभिन्न मापदण्ड अनुसार चाहिँ तपाईको नक्सा ठिक छ वा छैन भनेर चाहिँ त्यहाँ चेक हुन्छ। र यदि तपाईको नक्सा चाहिँ अब नगरपालिकाको मापदण्ड अनुसार छ भने चाहिँ त्यो नक्सा अब स्ट्रक्चरल शाखामा चाहिँ जान्छ। त्यहाँ चाहिँ तपाईको अब स्ट्रक्चरल ड्रइङको त्यहाँ रिपोर्ट र एनालाइसिस गरेको त्यो रिपोर्ट जुन हुन्छ त्यो फाइल चाहिँ त्यहाँ चेक हुन्छ। र यदि यी सम्पूर्ण ठिक छ भने चाहिँ अब त्यहाँको नक्सा शाखा प्रमुखकोमा गएर चाहिँ त्यो सम्पूर्ण विवरण ठिक छ भनेर भेरिफाई हुन्छ। नगर शाखा प्रमुखबाट भेरिफाई भइसकेपछि चाहिँ तपाईले अब आफ्नो घरको नक्साको तपाईले त्यहाँ ट्याक्स बुझाउनु पर्ने हुन्छ। कतिपय नगरपालिकामा चाहिँ यो ट्याक्स बुझाउने चरण अलि पहिले नै पनि हुन सक्छ। कतै चाहिँ अब तपाईको चाहिँ 2D नक्सा ठिक छ भने त्यही चरणमै तपाईले ट्याक्स बुझाउन सक्नुहुन्छ। धेरैजसो नगरपालिकामा चाहिँ अब जुन नक्सा शाखा प्रमुखले भेरिफाई गरिसकेपछि चाहिँ तपाईले त्यहाँ ट्याक्स बुझाउनुहुन्छ। र तपाईले ट्याक्स बुझाइसकेपछि चाहिँ तपाईको फाइल अब वार्डमा आउँछ र वार्डमा आइसकेपछि चाहिँ त्यहाँ तपाईको घर बन्दैछ भनेर 15 दिने सूचना जारी हुन्छ। र केही विरोध आएन र वार्डको इन्जिनियर फिल्ड भिजिट गर्दा पनि त्यहाँ चाहिँ सबै ठिक छ भने चाहिँ तपाईको फाइल अब फेरि नगरपालिकामा आउँछ। र तपाईले चाहिँ अब प्लिन्थ लेभलसम्मको स्ट्रक्चर बनाउनको लागि चाहिँ तपाईले इजाजत पाउनुहुन्छ। र तपाईले अब प्लिन्थ लेभलसम्मको काम सकिसकेपछि फेरि तपाईले चाहिँ अब त्यो रिपोर्ट बुझाउनुहुन्छ र अब प्लिन्थ लेभलसम्मको काम ठिक छ भनेर वार्डको इन्जिनियर तथा अन्य टेक्निकल प्राविधिकहरू आएर जाँचिसकेपछि चाहिँ त्यो ठिक छ भने फेरि तपाईले अब सुपर स्ट्रक्चर बनाउनको लागि चाहिँ फेरि अनुमति पाउनुहुन्छ। र अब तपाईले सुपर स्ट्रक्चर बनाइसकेपछि पनि वार्डको प्राविधिक र इन्जिनियरहरू आएर त्यहाँ चाहिँ निरीक्षण गर्छन् र अब नक्सामा भए अनुसारकै त्यहाँ निर्माण भएको छ भने चाहिँ फेरि भेरिफाई भएर अब तपाईले चाहिँ आफ्नो घरको निर्माण सम्पन्न प्रमाणपत्र चाहिँ लिन सक्नुहुन्छ।